Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
गर्नुपर्छ भन्ने धारणाको चाहिँ धारणाले गर्दा मुख्य हामी त्यो समयलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्दै विगत लामो समयदेखि अनलाइन जुम मिटिङ सञ्चालन गर्दै आउनुभएको छ। उहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यस्तो व्यस्तताको समयमा हामीले चाहिँ केही सिक्नुपर्छ, केही बुझ्नुपर्छ, वास्तवमा हामीले केही गर्नुपर्छ, जीवन परिवर्तन गर्नुपर्छ भन्ने धारणाका साथ आज हाम्रो यस अनलाइन जुम मिटिङमा जति पनि बिजनेस पार्टनर, जीवन परिवर्तनकारी सर्भिस म्यामहरू, डिएक्सन प्रेमी सर्भिस म्यामहरू र स्वास्थ्य प्रेमी सर्भिस म्यामहरूलाई पनि एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु र welcome पनि भन्न चाहन्छु। साँच्चीकै हामी एकदमै भाग्यमानी छौँ। आज यसरी समग्रमा एकै ठाउँमा जम्का भेट गरेर हामीले केही गर्न नसके तापनि हामीले अहिले त्यो समयले साथ दिएको छैन, हाम्रो समय अनुकूल छ। हामी यस्तो कोभिडको कारणले गर्दाखेरि हामी यथावत ठाउँमा भए तापनि हामीले यस अनलाइन मिटिङबाट केही कुरा सिक्ने, केही कुरा सिकाउने, होइन, आफ्नो चाहिँ बोली, आफ्नो हरेक व्यवहारमा चाहिँ हामीले परिवर्तन ल्याउने जस्ता हामीले कार्यहरू पनि निरन्तर रूपमा यसरी सक्रिय भएर चाहिँ सञ्चालन गरिराखेका छौँ। साँच्चीकै तपाईँ हामी भाग्यमानी छौँ जहाँसम्म, होइन, आफूले आफूलाई चाहिँ प्राउड फिल गर्नुहोला भन्न पनि चाहन्छु। र गुड मर्निङ एभ्री वान। हुन त आज यहाँ कतिपय न्यू मेम्बर पनि हुनुहुन्छ होला, लामो समयदेखि डिस्ट्रिब्युटर भइसक्नु भएको सर्भिस म्यामहरू हामीलाई त यथावत थाहा नै छ, होइन, हामी गुड मर्निङ डिएक्सन किन भन्छौँ, तर यदि कोही न्यू डिस्ट्रिब्युटर हुनको लागि, केही बुझ्नुको लागि डिएक्सन के रहेछ त भन्ने जान्न एउटा उत्सुकता बोकेर यदि आज न्यू आउनुभएको छ भने उहाँलाई लाग्न सक्छ अहिले मध्यरात 10 बजेको समयमा आएर पनि गुड मर्निङ डिएक्सन भनिराखेको छ, होइन, अनर्थ नसोच्नु होला। किनभने हामीले डिएक्सन क्षेत्रमा प्रवेश भइसकेपछि, हामीले यसलाई चाहिँ अँगालिसकेपछि, डिएक्सन प्लेटफर्ममा हामी आबद्ध भइसकेपछि हामीले दिनको बिहानीलाई होइन, जीवनको बिहानीलाई गुड मर्निङ भन्ने गर्छौँ, होइन। किनभने हामी जीवन परिवर्तन गर्न चाहन्छौँ, हामी केही गर्न चाहन्छौँ, हामी स्वतन्त्र हुन चाहन्छौँ, होइन। र सर मलाई होस्ट पास गर्नुभएको छ।
Okay sir, screen share open छ सर, गर्न सक्नुहुन्छ।
र मैले समयलाई चाहिँ धेरै नगरिकन आफ्नो परिचयतिर लाग्न चाहन्छु, होइन। हुनुहुन्छ अरुण कुमार चौधरी सर, स्टार रुपी, उहाँलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। सर मेरो आवाज आइराखेको छ होइन?
एकदम ठिक छ सर, एकदम स्क्रिन पनि ठिक छ, एकदम ठिक छ, अगाडि बढ्नुहोस्।
ओके। र त्यसै गरी हुनुहुन्छ हामीलाई यस क्षेत्रमा चाहिँ यस पवित्र प्लेटफर्ममा केही गर्नुपर्छ, हामीले यसबाट हामीलाई आवश्यक छ डिएक्सन एकदमै आवश्यक छ। अहिलेको नवयुगमा हजुर हामीलाई नभई नहुने प्लेटफर्म हो डिएक्सन, एकदमै अत्यन्तै आवश्यक छ भनेर केही कुराहरू सिकाउँदै, सम्झाउँदै, बुझाउँदै आज यस स्थानसम्म ल्याइदिनु भएको छ। यस स्थानसम्म आइपुग्ने र यसरी सोच परिवर्तन सँगसँगै आफ्नो जीवनशैली पनि परिवर्तन गर्ने क्षेत्रमा ल्याएर आबद्ध गराइदिनु भयो। विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो स्टार डायमन्ड रूपन खड्की सर, उहाँलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र मैले समयलाई यथावत रूपमा छोडेर चाहिँ समय ज्यादा वेस्ट नगरिकन म आफ्नो सेसनतिर अगाडि बढ्न चाहन्छु। मेरो टपिक रहेको छ आजको, हामीलाई डिएक्सन किन आवश्यकता छ? किनभने हामीले अहिलेको युगमा, अहिलेको नवयुगमा आएर हाम्रो जीवन दिन प्रतिदिन असन्तुलित भइराखेको छ। हामीले स्वस्थ अहिलेको यो युगमा आएर हामीले स्वस्थ खानेकुराहरू खान पाइराखेका छैनौँ। हामीले बाँच्नको लागि अति आवश्यक, अति महत्त्वपूर्ण जुन हामीसँग हामीले नभई नहुने हामीलाई हावा, होइन, हामीले त्यही हावा पनि जुन अक्सिजनको रूपमा लिनुपर्ने त्यही पनि हामीले स्वच्छ हावा लिन पाएका छैनौँ, होइन। अहिलेको व्यस्तताकै व्यस्तताका दुनियाँमा जो कहिले पनि अगाडि बढ्ने एउटा अगाडि बढ्ने आधुनिक जमाना भएको कारणले यहाँ कल कारखाना इत्यादि, रोड, गाडी होइन, एकदमै दूषित जुन किसिमको हामीसँग यहाँ वातावरण छ अहिले, यो युगमा आएर हामीले यसको सामना गरिराख्नु परेको छ। हामीले केमिकल अथाह रूपमा हामीले नचाही नचाही पनि आज हजुर हामी केमिकल खानुपर्ने अवस्था छ, त्यो हाम्रो बाध्यता हो। हामीले पोषणयुक्त, पोषण तत्त्व भएको, पोषणयुक्त भएको खानेकुरा खान पाइराखेका छैनौँ। हाम्रो होइन, हामीले केही कुराहरूले गर्दाखेरि आज हाम्रो शरीर के भइरहेको छ, दिन प्रतिदिन मासिन पुगेको छ। हामी प्रत्यक्ष अप्रत्यक्ष चाहिँ हाम्रो शरीर हानितिर गइराखेको छ, हामी अस्वस्थ भइराखेका छौँ, तनाव भइराखेको छ। हजुर हामीले स्वास्थ्यलाई चाहिँ मध्यनजर गर्दै आज त्यही चिजबाट, त्यही रोगबाट, त्यही शोकबाट, त्यही कमजोरी, कमी कमजोरीबाट मुक्त पाउनको लागि यति राम्रो प्लेटफर्म छ डिएक्सन, जो आज हजुर हामीलाई एकदमै आवश्यकता छ। हामीले डिएक्सनको प्रोडक्ट जुन रातो च्याउ नै डिएक्सन कम्पनीको मुख्य प्रोडक्ट हो होइन। हामीले रातो च्याउमा यस्तो पोषक तत्त्वहरू पाउँछौँ, त्यो रातो च्याउ खाए बापत तपाईँ हामी एउटा सन्तुलित भोजन खाए सरै हामीले त्यसलाई चाहिँ खान सक्छौँ। सन्तुलित भोजन प्राप्त हुन्छ त्यसबाट, जुन हामीसँग चाहिँ पौष्टिक तत्त्व 400 भन्दा बढी पौष्टिक तत्त्व भएको दानादारमा रातो च्याउ आज प्रत्यक्ष रूपमा हजुर हामीले खान पाएका छौँ। किन खाएका छौँ त? के छ त यो डिएक्सनको रातो च्याउमा? हामीलाई जुन हामीसँग हाम्रो हामी आफैमा हामीसँग एउटा डक्टर हुन्छ, जुन डक्टरले चाहिँ हाम्रो होल बडीलाई चाहिँ सञ्चालन गरिराखेको हुन्छ, त्यसलाई भन्छ इम्युन सिस्टम। इम्युन त्यो जुन पावर हुन्छ इम्युन सिस्टमले गर्दाखेरि यदि हाम्रो इम्युन सिस्टम जुन हाम्रो होल बडीलाई, हाम्रो तन्तुहरूलाई, हाम्रो कोषहरूलाई चाहिँ उजागर गर्ने गर्छ, सञ्चालनमा ल्याउने गर्छ, त्यहाँ पूर्ति आपूर्ति के कस्तो छ हरेक कुराहरू चाहिँ त्यो डक्टरले निहालेर चाहिँ आवश्यक मात्रामा हरेक ठाउँमा चाहिँ आवश्यकता अनुसारको हुन्छ नि त्यहाँ सञ्चालन गर्ने भएको हुनाले हामीलाई चाहिँ इम्युन सिस्टम एकदमै दह्रो हुन जरुरी छ। हामीले रोगसँग लड्ने प्रतिरोधक होइन, रोग चाहिँ रोगलाई चाहिँ कन्ट्रोल गर्नको लागि, रोगसँग लड्नको लागि हाम्रो इम्युन सिस्टम चाहिँ दह्रो पावरफुल हुनु पर्यो। अब कसरी पावरफुल हुन्छ त? अहिलेको हाम्रो यो केमिकलयुक्त खानेकुरा जहाँ पोषक तत्त्व छैन, केमिकलै केमिकल छ, पोषणयुक्त खाना खाइरहन पाएका छैनौँ हामीले। हाम्रा तन्तुहरू, हाम्रा कोषहरू दिनदिनै मासिँदै गइराखेका छन्। हामीसँग न्युट्रिसनको मात्रा अधिकभन्दा अधिक कम हुँदै गइराखेको छ। किन? किनकि हामीले पोषण खाना, आहार हाम्रो त्यस्तै छ, हामीले आहार, स्वच्छ आहार खान पाएका छैनौँ। त्यही कमजोरीलाई, त्यही रोग हो, त्यही शोक हो, त्यही कमजोरी हो हाम्रो, त्यसैलाई चाहिँ हामीले भित्रैदेखि फाल्नको लागि त्यसलाई चाहिँ हामीले आफूले खाएको विषादी खानाहरूबाट त्यो विषादी प्रसादको जुन पदार्थ छ त्यसलाई चाहिँ हामीले शरीरबाट बाहिर निकाल्नको लागि हामीलाई रातो च्याउ एकदमै आवश्यक छ। र तसर्थ त्यो भएको कारणले पनि हामीलाई के छ त डिएक्सन अहिलेको युगमा आवश्यक छ। र डिएक्सन कम्पनी कुनै नक्कल होइन, बस कुनै कम्पनीको यहाँ नक्कल गरेको छैन। डिएक्सन कम्पनी रातो च्याउ आफैमा रिसर्च, आफैमा त्यसलाई चाहिँ सर्च गरेर, आफै चाहिँ यसलाई पेलेन्टेज गरेर, आफैले चाहिँ गरेर आफूले चाहिँ यसलाई हामीले के गर्छौँ, डिस्ट्रिब्युसन गर्ने गरेको छ। एकदमै नेचुरल छ, जहाँ कुनै पनि केमिकल हामीले जुन फ्याक्ट्रीमा पनि अन्य फ्याक्ट्रीहरूमा चाहिँ के भन्छ उत्पादन गर्ने क्रममा धुवा यता इत्यादि होइन, त्यस्तो खालको पनि हामीसँग वातावरण कम्पनीमा हामीले एकदम नेचुरल कृषि कल्चरको माध्यमबाट उत्पादन गरिएको छ। टेक्नोलोजी कल्चरबाट हामीले चाहिँ यसलाई प्राप्त गर्न पाइराखेका छौँ, खान पाइराखेका छौँ। त्यसैले पनि हामी स्वस्थ हुनको लागि, हामी लामो समयसम्म चाहिँ स्वस्थ जीवन जिउनको लागि हामीलाई डिएक्सन आजको युगमा अति नै आवश्यक छ। हजुर हामीले डिएक्सन कसरी गर्ने, किन गर्ने, डिएक्सन किन आवश्यक छ भन्दाखेरि अब डिएक्सन किन गर्ने, म रोगी छैन होइन, म रोगी छैन, मैले डिएक्सन किन खाने, मसँग केही छैन, केही कुनै कुराको कमजोरी नै छैन, मसँग रोग छैन, मैले किन खाइराख्नु पर्यो डिएक्सन भन्ने खालको भ्रान्तिहरू यदि हजुरहरू न्यू हुनुहुन्छ भने हजुरहरूको मनमा आउन सक्छ, स्वाभाविक हो। हिजोको दिनमा हामीलाई आएको थियो, हामीलाई हाम्रो स्पोन्सर सरहरूले, हाम्रो गुरुहरूले आएर झट्ट भन्दाखेरि हामीले उहाँहरूभन्दा बढी जान्ने आफू पल्टिने गर्ने गर्थ्यौँ। त्यो सबैमा हुन्छ भन्ने बित्तिकै हजुर हामीलाई चाहिँ त्यो पोजिटिभ थिङ्किङ जहिले जस्तो अहिले हामीमा जुन पोजिटिभ सोच छ त्यो पोजिटिभ सोच त्यतिखेर चाहिँ हामीसँग हुँदैन। हामी यो नेगेटिभ दुनियाँमा नेगेटिभ भ्रान्तिसँग आफ्नो सोचलाई त्यतातिर हामीले के गरिसकेका हुन्छौँ, अग्रसर गरिसकेका हुन्छौँ, त्यतातिर रमाइराखेको हाम्रो सोच हामीले पोजिटिभ कुराहरूलाई झट्ट देख्दाखेरि स्वीकारेका थिएनौँ। त्यो सबैलाई हुन्छ।
र त्यो भएको कारणले हामी स्वस्थ हुनको लागि हामीले डिएक्सनको रातो च्याउ खान एकदमै जरुरी छ। हामीले चाहिँ आफ्नो शरीरभित्र भएको विषादीलाई, केमिकललाई होइन, जति पनि कब्जियतहरू छ त्यसलाई चाहिँ क्लियर गर्नको लागि, फाल्नको लागि, त्यसलाई सफाइ गर्नको लागि, डिटोक्सिफिकेसन गर्नको लागि हामीलाई एकदमै इम्पोर्टेन्ट भएको हुँदाखेरि चाहिँ हामीले डिएक्सन गर्न पनि एकदमै आवश्यक छ। र हामीलाई डिएक्सन त्यति मात्र होइन, डिएक्सनले हामीलाई स्वास्थ्य मात्रै दिँदैन मित्रहरू, डिएक्सनले हामीलाई समृद्धि पनि दिने गर्छ। डिएक्सनले हाम्रो समृद्धि कसरी दिएको छ? किनभने हाम्रो डिएक्सन कम्पनीले हामीलाई एउटा एमएलएम सिस्टम पनि त प्रदान गरेको छ नि। एमएलएम सिस्टम, मल्टिलेभल मार्केट, हामी त्यो सिस्टममा छौँ। हुन त अहिले धेरै जसो मल्टिलेभल मार्केटहरू छन्, तर हाम्रो मल्टिलेभल मार्केटमा हामीले एउटै कम्पनीमा हामीले काम गरेर, एउटै सिस्टममा काम गरेर, एउटै कन्सेप्ट राखेर चाहिँ हामीले एउटै काम गरेर 9-9वटा बेनिफिटहरू लिन सकेका छौँ नि त, पाउँछौँ नि त हामीले। यदि हामी त्यो लायक भएपछि, हामीले यदि त्यो गर्दै गएपछि पाइन्छ नि त हामीले। त्यही भएको कारणले गर्दाखेरि हामीलाई डिएक्सनले स्वास्थ्य मात्रै नभएर समृद्धि पनि दिएको छ। तर त्यो समृद्धि लिने हामीले कसरी, हामीले सोच्नुपर्ने त्यहाँनिर छ। त्यही भएर पनि हामी समृद्धि आज हरेक व्यक्ति चाहन्छ, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म, बेलुका ननिदाउने बेलासम्म आज मान्छे म कसरी प्रगति गर्ने, म कसरी विकास गर्ने, कसरी चाहिँ मैले आफ्नो भविष्यलाई सुधार गर्ने, मेरो आउने फ्युचरलाई चाहिँ मैले एउटा सुन्दर वातावरणमा एउटा कसरी चाहिँ त्यसलाई परिवर्तन ल्याउने, त्यो हरेक व्यक्ति जस्तो सुकै व्यक्ति भए पनि बिहान उठेदेखि आज बेलुका नसुत्ने बेलासम्म सोच्ने गर्छ। किन? समृद्धि हरेक व्यक्तिको चाहना पनि हो र आवश्यकता पनि हो। हजुर, हामी प्रवासमा छौँ, किन छौँ? हामी केही कमाउनुको लागि, केही आय स्रोत गर्नुको लागि, केही आय आर्जन कमाउनुको लागि हाम्रो घर फ्यामिलीलाई चाहिँ एउटा आवश्यकता, चाहना त हामी यदि मजदुरी गरेर, किसानी गरेर आफ्नो जुन हाम्रो शरीर छ त्यो शरीरलाई मात्रै घोटेर निबुको पानी निचरे जसरी निचरेर हामीले कहिल्यै पनि हामीले आफ्नो चाहना पुरा गर्न सक्दैनौँ। हामीले आवश्यकता पुरा गर्नका हेतु पनि हामी के गरेका छौँ, प्रवास आएका छौँ। अब त्यहीँनिर स्वास्थ्य हुनु, स्वास्थ्य भइसकेपछि यसै स्वास्थ्यलाई चाहिँ तपाईँले गानोडरमा रातो च्याउ हजुर हामीले खाइसकेपछि हामीले के कस्तो अनुभव बटुल्यौँ त? हामीले यस प्रोडक्टबाट, यो रातो च्याउबाट हामीले के पायौँ त? त्यो पाएको कुरालाई चाहिँ हामीले सेयर गर्ने होइन, सेयर गर्नेको लागि सेयर गरे बापत हामीलाई चाहिँ यहाँनिर एउटा सिस्टम दिएको छ है। दोस्रोमा रहेको छ जस्तै स्वास्थ्य जीवन जिउनको लागि हामीले डिएक्सन गर्ने हो। र दोस्रो सेसनमा रहेको छ समृद्ध जीवन जिउनको लागि डिएक्सन अहिलेको युगमा एकदमै आवश्यकता छ। समृद्धि छ नि डिएक्सनमा। मैले अघि पनि भने 9वटा बेनिफिट एउटै कम्पनीले हजुर हामीलाई हस्तान्तरण गरेको छ है। त्यसको लागि हामीले समृद्ध बन्नको लागि त्यो योभन्दा अगाडि यथावत हामीले जुन प्रोडक्ट खाने बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ त्यो हाम्रो स्वास्थ्यको लागि थियो। हामीले स्वास्थ्य हुनुको लागि आज रातो च्याउ हामीसँग अरू कुनै माध्यम छैन ताकि हामीले आफ्नो होल बडीलाई चाहिँ डिटोक्सिफिकेसन गर्न सकौँ, त्यसको सफाइ गर्न सकौँ, त्यसभित्र भएको विषादी खानेकुराहरूलाई चाहिँ हामीले बाहिर निकाल्न सकौँ। त्यो एकमात्र हामीसँग रातो च्याउ छ आज, जहाँ 400 भन्दा बढी पौष्टिक तत्त्वहरू छन्। हाम्रो मरेको तन्तुहरूलाई, हामीसँग मरिसकेका प्रणालीहरूलाई पनि पुनः जीवित गर्ने क्षमता भएको एउटा प्रोडक्ट हो जुन डिएक्सन कम्पनीको मुख्य प्रोडक्ट हो रातो च्याउ है। त्यसै गरी हामीले समृद्धितिर जानको लागि हामीलाई के चाहिन्छ त? के गर्नुपर्छ समृद्धि पाउनको लागि? समृद्धि गर्नको लागि हामीले यहाँ मार्केटिङ गर्नुपर्छ है। हामीले यहाँ मार्केटिङ प्लान पनि दिएको छ। यहाँ हामीलाई एउटा टिम बनाउने, हामीले आफूले पाएको अनुभवहरू सेयर गर्दै जाँदाखेरि हामीसँग अटोमेटिकली टिम हुन्छ एउटा है। आज स्वास्थ्य हर कोही व्यक्ति चाहन्छ, हर कोही, किन सफलता कुनै पनि क्षेत्रमा, डिएक्सनमा मात्रै सफलता होइन, कुनै पनि क्षेत्रमा चाहिँ हामीले सफलता हासिल गर्नको लागि सबभन्दा पहिला हामी के हुनुपर्छ? स्वस्थ हुनुपर्छ। हामीसँग यदि हाम्रो बडी स्वस्थ छैन भने हामी कुनै पनि क्षेत्रमा सफलताको भागीदार हुन सक्दैनौँ।
सो त्यो भएको कारणले गर्दाखेरि आज हजुर हामीलाई स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिँदै, पहिलो प्राथमिकता दिँदै अगाडि बढेको कम्पनी पनि हो डिएक्सन है। त्यसैले गर्दाखेरि हजुर हामीलाई के छ त, डिएक्सन कम्पनी किन आवश्यक छ अहिलेको युगमा। अब हामी यहाँ मार्केटिङ प्लानतिर जाउँ। DXN marketing plan starting to member joining power है। डिएक्सन यस्तो प्लेटफर्म हो जहाँ हामी जोइनिङ हुँदा पनि फुल पावरका साथ जोइनिङ हुने गर्छ। यहाँ हामीले देखेका छौँ हामीसँग दुईवटा अप्सन छ तल, पिबी र एसबी। पिबी र एसबी भनेको के हो? पिबी भन्दाखेरि हामीले पोइन्ट भ्यालु भनेर चिन्छौँ, जहाँ यसले चाहिँ हामीलाई प्रमोसन गर्ने काम गर्छ है, हामीलाई प्रमोसन गर्ने काम गर्छ। यो पोइन्ट भ्यालु भन्ने कुरा हामी डिस्ट्रिब्युटर भइसकेपछि हाम्रो जुन यो 011बाट स्टार्टिङ गरेको जति पनि अङ्क छ हामीसँग, त्यो एउटा कार्ड, त्यो कार्डमा चाहिँ हाम्रो पोइन्ट भ्यालु, हाम्रो पिबी यथावत रूपमा सुरक्षित हुन्छ। त्यो हजुरले हामीले जम्मा गरेको हो त्यहाँ, त्यो कहिल्यै हट्दैन। आज 10 वर्ष पछाडि पनि हजुरले त्यहाँ चेक गर्नुभयो भने हजुर हाम्रो पिबी पोइन्ट त्यहाँ सेभ हुन्छ, जम्मा भएको हुन्छ है। त्यो पिबी पोइन्टले चाहिँ हामीलाई के गर्छ, प्रमोसन गर्ने काम गर्छ। र रहेको छ एसबी, सेल्स भ्यालु है, सेल्स भ्यालु पोइन्ट भन्छ जसलाई। यसले चाहिँ हामीलाई बोनस खानको लागि, हामीले चाहिँ यो बोनस पाउनुको लागि, बेनिफिट पाउनुको लागि हामीले सेल्स भ्यालु दिएको छ यहाँ। र हामीले चाहिँ प्रोफिट लिने क्रममा हामीलाई नम्बर 1 मा रहेको छ रिटेल प्रोफिट। कति छ त रिटेल प्रोफिट? 15%बाट लगेर 25% जम्मा राखिएको छ यहाँ रिटेल प्रोफिट। र यो रिटेल प्रोफिट ध्यान दिनु होला है, बुझ्न एकदमै जरुरी छ। रिटेल प्रोफिट हाम्रो डिएक्सनमा मात्रै होइन, यो अन्य मार्केटमा पनि रिटेल प्रोफिट मिल्छ। रिटेल प्रोफिटबाटै आज अन्य मार्केटिङ पनि चल्छन् है। त्यो हो रिटेल प्रोफिट। यहाँ मैले राखेको छु र तल केही अप्सनहरू पनि दिएको छु। रिटेल प्रोफिट हाम्रो लाइफ टाइम बोनस हो। हामी डिस्ट्रिब्युटर हुने बित्तिकै हामीले प्राप्त गर्ने बोनस भनेको रिटेल प्रोफिट बोनस। अब त्यो हजुर हामीले रिटेल प्रोफिट बोनस लिने गरेका छौँ या छैनौँ, त्यो हजुर हामीमा भर पर्छ। त्यो हजुर हामीको चाहिँ यस आफूमा भर पर्ने कुरा हो। त्यो हामीले लिएका छौँ, रिटेल प्रोफिट पाएका छौँ या छैनौँ, हामीले सेल गर्न सकेका छौँ छैनौँ है, हामीले कस्तो खालको चाहिँ मार्केटिङ गरेका छौँ त, डिएक्सनको प्रोडक्टको चाहिँ सञ्जाल हामीले कतिको बनाएका छौँ त, आफू बसेको होस्टमा, होस्टेलमा, क्याम्पमा वरिपरि के कस्तो सञ्जाल बनाउनु भएको छ, त्यसबाट चाहिँ हजुर हामीले चाहिँ रिटेल प्रोफिट लिन सकिन्छ है। यहाँ आज मैले जिएललाई राखेको छु। जिएल 90 क्याप्सुल देख्नुहुन्छ तल, सिपी कन्ज्युमर प्राइस है, आरएम 93.20 दिएको छ है त, 93.20 सेन्ट। अनि हाम्रो चाहिँ यता डिपी छ, मेम्बर डिपी, हामीले चाहिँ डिस्ट्रिब्युटर प्राइस भन्छ नेपालीमा, हामीले मेम्बर मूल्य भन्न सक्छौँ होइन। अनि मेम्बर मूल्य चाहिँ हामीलाई यहाँनिर डिस्ट्रिब्युटर प्राइस चाहिँ हामीलाई दिएको छ। खरिद हामी डिस्ट्रिब्युटर भइसकेको व्यक्तिले चाहिँ खरिद्दाखेरि हामीलाई कति पर्यो त, 64.50 है। हामीले 64.50मा खरिदेर हामीले कन्ज्युमर प्राइस जुन डिस्ट्रिब्युटर नन डिस्ट्रिब्युटर हुनुहुन्छ, जसले स्वस्थ हुनको लागि हजुरले चाहिँ उहाँलाई मोटिभेट गरेर यदि हजुरले बेच्दै हुनुहुन्छ त्यो प्रोडक्ट भनेपछि उहाँ डिस्ट्रिब्युटर होइन, उहाँले खरिद्दै हुनुहुन्छ भनेपछि त्यो हामीसँग चाहिँ त्यो कन्ज्युमर प्राइस कति दिएको छ त, 93.20 है। अब प्रोफिट मुनाफा कति भयो त हामीलाई, 28.70। यसलाई भनिन्छ रिटेल प्रोफिट। तपाईँले ल्याउनु भयो, ल्याएर तुरुन्तै बेच्नुभयो, तपाईँले चाहिँ रिटेल एउटा मार्केटिङमा बेच्नुभयो, अनमेम्बरलाई बेच्नुभयो, तपाईँले कन्ज्युमरलाई चाहिँ सेल गर्नुभयो, यसलाई चाहिँ हामीले रिटेल प्रोफिट भन्ने गर्छौँ। त्यो हो हाम्रो रिटेल बोनस है। त्यो रेस्टुरेन्टवालाले कमाउन सक्छ, तपाईँको कपडा पसलवालाले कमाउन सक्छ, किराना पसलवालाले पनि कमाउन सक्छ, त्यो हर कोही व्यक्तिले हर कोही ठाउँबाट हर कोही बिजनेसबाट कमाउन सक्छ रिटेल प्रोफिट, जुन हाम्रो डिएक्सन कम्पनीमा पनि छ। त्यसै गरी लिङ्जी ब्ल्याक कफी है, त्यस्तै रहेको छ, कन्ज्युमर प्राइस 40.10 अनि हाम्रो चाहिँ डिपे डिस्ट्रिब्युटर प्राइस 26.70मा हामीले पाउने गर्छौँ भने हामीले आफ्नो कन्ज्युमरलाई बेच्दाखेरि चाहिँ हाम्रो प्राइस के छ त, 40.10। अब कति मुनाफा भयो हामीलाई, 13.40। यदि हामीले डिस्ट्रिब्युटर हुने बित्तिकै पनि हामीले चाहिँ प्रोडक्ट सेल गर्ने चाहिँ आफूले सेल गर्ने हजुर हामीमा चाहिँ क्षमता राख्यौँ भनेपछि हामीलाई चाहिँ यसबाट पनि हामीले आफ्नो जीवन उन्नतितिर र प्रगतितिर लम्काउन सक्छौँ मित्रहरू। त्यसैले हामीले चाहिँ यस जुन सिस्टम दिएको छ डिएक्सन कम्पनीले, तर यहाँ मैले धेरै जसो देख्ने गर्छु, हामीले के गर्छौँ, मेम्बर जोइन गर्ने, आफ्नो चाहिँ बनाउने, जति पिबी सेल हुन्छ कति भएको छ, 599 भएको छ कि 499 भएको छ कि, त्यो कुन हिसाबले आएको छ, डेभलपमेन्ट आएको छ कि डाइरेक्टबाट आएको छ कि होइन, हामीले चाहिँ पर्सेन्टेज कति पर्सेन्टमा छौँ यतावत यहाँ धेरै जसो सरहरूले व्यवस्था गर्नुहुन्छ। तर हामीले ध्यान दिनुपर्छ, यदि हामी समृद्धिको लागि पक्कै पनि हामी समृद्धिको लागि डिएक्सन गर्दैछौँ भने हामीले यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ। र प्रोफिट नम्बर 2 मा रहेको छ ग्रुप बोनस। ग्रुप बोनस हजुर हामी 6बाट लिएर 21% सम्म प्राप्त गर्न सक्छौँ डिएक्सन प्लेटफर्मबाट। 6%बाट हामीले 21%सम्म हामीले के गर्छौँ त बोनस लिन सक्छौँ है। मैले यसको डिटेलली भित्र जान चाहिनँ, किनभने हामीले यो मार्केटिङ प्लान जुन छ हामीले चाहिँ यसलाई आफ्नो होस्टेल रूपमा आफ्नो स्पोन्सरहरूसँग बसेर कापी र कलम लगेर एकदम कोरेर चाहिँ यसलाई चाहिँ हामीले बुझ्ने कोसिस गऱ्यौँ भने अझै राम्रोसँग बुझ्नेछौँ पक्कै पनि है। र हजुरहरू यदि नयाँ हुनुहुन्छ, न्यू डिस्ट्रिब्युटर हुनुहुन्छ, न्यू एसए हुनुहुन्छ र न्यू एसआर हुनुहुन्छ भनेपछि हजुर हामीलाई पनि अवश्य पनि काम लाग्छ यो, हजुर हामीले नोट गरेर पनि राख्न सक्छौँ है। हामी डिस्ट्रिब्युटर भइसकेपछि हामीले 100 पिबी गऱ्यौँ भने हामी 6% है पिबी पोइन्ट भ्यालु, हामी 100 पिबी गऱ्यौँ भने हामी 6%मा हुन्छौँ। त्यस्तो अघि मैले भनेको थिएँ एसबी होइन, सेल्स भ्यालु 100 पिबीको चाहिँ हामीलाई 6% छ, त्यो सेल्स भ्यालुमा कन्भर्ट भयो भने हामी लगभग 106%मा हुँदाखेरि 8 रिङ्गेट जति हामीले बोनस पाउने गर्छौँ सेल्स भ्यालुको कारणले गर्दाखेरि है। त्यस्तै 300 पिबी गऱ्यौँ भने हामी 9%, 1000 पिबी गरेपछि हामी 12% र हामी 2000 पिबी गऱ्यौँ भने 15%, 3250 पिबी गरेपछि हामी 18%, 4500 पिबी गरेपछि हामी 21% है। र हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यदि हामीले 9% हुनुको लागि 299 पिबी मात्र गरेका छौँ भने तपाईँ हामी यथावत 6%मा हुन्छौँ। फेरि हजुर हामी यथावत ठाउँमा हुन्छौँ जहाँ पहिला थियौँ 6%मा। त्यसैले हामीले पिबीमा आफ्नो पिबी कति सेलिङ भइरहेको छ प्रत्येक महिना हामीले बोनस खानको लागि हामीले पर्सेन्टेज हिसाबले चाहिँ बोनस पाउने हो। त्यसको लागि हामीले चाहिँ आफ्नो सिएसएस खोलेर हुन्छ या आफ्नो स्पोन्सरहरूसँग बसेर छलफल गरेर हुन्छ, हामीले चाहिँ यो पिबीमा चाहिँ एकदमै मध्यनजर गर्नुपर्ने हुन्छ, धेरै ध्यान दिनुपर्ने हुन्छ। यदि हजुर 299 पिबी गर्नुहुन्छ भने एक पिबीको कारणले गर्दाखेरि हजुरको यहाँनिर 3% कटौतीमा जान्छ है। यसले गर्दा हामी जति पाउनुपर्ने आफ्नो पाउनुपर्ने प्रोफिट थियो, जति हामीले पाउनुपर्ने बोनस हो, त्यो हामीले के गर्छौँ त प्राप्त गर्न सक्दैनौँ है। यसमा कमजोरी कसको हुन्छ? कमजोरी हजुर हामीकै हुन्छ। डिएक्सन कम्पनीको कम्पनी हुँदैन, उसले सिस्टम सबैलाई सम्मान दिएको छ। यहाँ जसले मार्केटिङ प्लानलाई फोकस गरिराख्नु भएको छ, जसले मार्केटिङ प्लानलाई ध्यान दिएर अगाडि बढिराख्नु भएको छ, उहाँले समृद्धितिर चाहिँ धेरै अगाडि पुगिसक्नु भएको छ उहाँहरू। र हामी 4500 पिबी 21% पुग्दाखेरि हामी 4500 पिबी पुगाइसकेपछि हामीले एउटा डिएक्सन कम्पनीको गरिमामय पद, पहिलो पद स्टार एजेन्ट, हजुर हामी के गर्छौँ त डिस्ट्रिब्युटरबाट हामी एउटा मेम्बरबाट चाहिँ हामी लिडरतिर लम्किन्छौँ है। एउटा खुड्किला पार गर्छौँ, हामी बामे सर्न सिक्ने अवस्थामा पुगिसक्छौँ हजुर हामी है त। त्यसै गरी अब हामी स्टार एजेन्ट भइसकेपछि तेस्रो बोनस हामीलाई के आउने भयो त स्टार ग्रुप बोनस। र स्टार ग्रुप बोनस रहेको छ हाम्रो 25%बाट लिएर 37%सम्म। मैले यता साइडमा लेखिदिएको छु है, मैले यहाँ तलसम्म चाहिँ हामीले देख्न सक्छौँ। हामीलाई यो चाहिँ बुझ्नको लागि एकदमै सजिलो छ, यता साइडमा लेखेको छु। र हामी 25% खानको लागि स्टार एजेन्ट 25%ले के गर्छौँ त बोनस खान सक्छौँ, बोनस एचिभ गर्न सक्छौँ, पाउन सक्छौँ। र हामीले 21%मा थियौँ अघि स्टार एजेन्ट हुँदा, 4500 पिबी गर्दा हामी 21%मा थियौँ भने हजुर हामीलाई चाहिँ यहाँ 4% डिएक्सन कम्पनीले प्लस गरेर दिएको छ है। त्यो प्लस गरेर चाहिँ हामी कति भयो त 25%। ध्यान दिनु होला है, 25% बोनस खानको लागि हामीलाई यहाँ फेरि के गरेको छ, अप्सन दिएको छ। प्राइभेट पिबी हामीले 100 पिबी गर्नुपर्ने हुन्छ र हाम्रो ग्रुप पिबी 200 पिबी सेल गरेको खण्डमा चाहिँ हामीले पिबी 300 पुऱ्यायौँ भनेपछि हामी के हुन्छ QSA qualified star agent हुन्छौँ। तसर्थ त्यो भएको कारणले गर्दाखेरि हामी के गर्छौँ त 25को 25%ले चाहिँ हामीले के गर्छौँ, बोनस प्राप्त गर्छौँ। यदि हामी QSA भएनौँ है, र यहाँनिर हजुर हामीले चाहिँ ग्रुप पिभी 200 नभएको खण्डमा आफ्नो पर्सनल पिभीमा डाइरेक्टली 300 पिभी पनि गर्ने गर्छौँ, जहाँसम्म एसए भएपछि 300 पिभी गर्नुपर्ने हुन्छ है त। 300 पिभी चाहिँ हामीले गरिसकेपछि हामी QSA हो, क्वालिफाइड स्टार एजेन्ट हो, जहाँ हामीले 25%ले बोनस पाउने गर्छौँ। र त्यसै गरी हामीले आफू जस्तै सङ्घर्ष गरेर आफू जस्तै पिभीलाई चाहिँ मध्यनजर गर्दै आफूभन्दा मुनि डाइरेक्ट लाइनमा जोडिएको हामीले मेम्बर बिजनेस पार्टनरलाई चाहिँ आफ्नो स्थानसम्म खिच्न सफल भयौँ भने, यदि हामीले हाम्रो मुनिबाट एकजना QSA निकाल्न सफल भयौँ भने हामीलाई प्लस 2% दिन्छ है त। हामी के हुन्छौँ, 27%मा जान्छौँ फेरि है, ध्यान दिनु होला, 27%मा पुगिन्छ। र त्यसै गरी हामीले दुईवटा एसए निकाल्न सफल भयौँ आफ्नो डाइरेक्ट लाइनबाट है त। हामीले डाइरेक्ट लाइनबाट चाहिँ दुईजना एसए निकाल्यौँ भनेपछि हामी 29%मा जान्छौँ। 2% हामीलाई QSA निकाले बापत यहाँ के गरेको छ, प्लस भएको छ है, प्लस भएको छ, हामी 29%मा जान्छौँ। त्यसै गरी हामीले तिनजना एसए निकाल्यौँ भनेपछि हामीले तिनजना एसए निकालिसकेपछि हामी के गर्छौँ त, 21%मा जान्छौँ, 31%मा जान्छौँ है त। सरी थोरै मिस्टेक भएको छ, 31%मा जान्छौँ है। अब हामीले चाहिँ यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ, QSA मा 25 हामीले जुन तिनवटा निकालिसकेपछि चाहिँ हामी के हुन्छौँ, 31% रुबी भन्ने पद हामीले डिएक्सन कम्पनीको डिएक्सन प्लेटफर्ममा पाउने दोस्रो पद एचिभ गरिसकेका हुन्छौँ 31%ले बोनस खाँदाखेरि। अब हामीले 31%ले बोनस पाउनको लागि हामीले तिनजना के गर्यौँ त, एसए निकाल्यौँ र हामी एक पद माथि पुग्यौँ, हामी एसआर भइसकियो है। अब एसआर को बोनस खानको यहाँ QSA को खानको लागि फेरि यहाँनिर अलिकति गाह्रो छ, ध्यान दिएर बुझ्नु होला है। हामीले दुईजना एसए निकालिसकेपछि हामीले दुईजना एसए निकाल्यौँ, उहाँहरू QSA हो है, उहाँहरू QSA हुनुभयो, उहाँहरू क्वालिफाइड हुनुहुन्छ। दुईजना मात्रै एसए भनिराखेको छु मैले, ध्यान दिनु होला। दुईजना एसए निकालियो, उहाँ के क्वालिफाइड हुनुहुन्छ र हजुरको चाहिँ यता जहाँ नन एसए हुनुहुन्छ त्यो लाइनबाट हजुरको पिभी 0 सेलिङ छ या 100 पिभी सेलिङ छ या 50 पिभी सेलिङ छ या 0 छ। यस्तो भएको खण्डमा हजुरले 300 पिभी चाहिँ आफ्नो पर्सनलमा गर्नु भएन भने के हुन्छ त, हामी क्वालिफाई हुन सक्दैनौँ, हामी QSA होइन। हामीले यहाँ दुईवटा एसए निकालेपछि मैले भनेको छु अघि 29%ले बोनस पाउँछौँ। यदि हजुर क्वाली हुनु भएन, हजुरको दुईवटा एसए क्वाली हुनुभयो, हजुर क्वाली हुनु भएन भने हजुर यथावत फेरि कहाँ जानुहुन्छ, 21%मा है त, ध्यान दिनु होला। अनि हामी 29बाट 21मा जाँदा हामीलाई 8% लस हुन जान्छ। त्यही भएर हामीले पिभी सेलिङमा एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ बोनस खानको लागि, बेनिफिट पाउनको लागि मार्केटिङ प्लानलाई चाहिँ बुझ्न जरुरी छ है। हामी चाहिँ क्वाली भइएन भनेपछि हाम्रो दुईजना एसए क्वाली हुनुभयो, हजुर क्वाली हुनु भएन, हजुरको एसए क्वाली हुनुभयो भनेपछि हजुर के हो त, यथावत 21% है। त्यसरी उहाँहरू क्वाली भए सँगसँगै हजुर हामी पनि के छ त, क्वाली हुन जरुरी छ, क्वालिफाइड स्टार एजेन्ट हुन जरुरी छ फुल एसए को चाहिँ हामीले QSA को चाहिँ बेनिफिट पाउनको लागि है। त्यसै गरी एकजना एसए मात्रै क्वालिफाइड हुनुभएको छ, तपाईँ उहाँ अरू जहाँ QSA हुनुहुन्छ उहाँले चाहिँ गर्नु भएन, उहाँको लाइनबाट चाहिँ सेलिङ भएन या होइन भएन भनेपछि उहाँ क्वालिफाइड एसए तपाईँको एक लाइन भएको छ, हामीले त्यो नन एसए को तर्फबाट हामी यदि भयौँ या आफूले पर्सनल गरेर पनि हामी भयौँ भनेपछि हामी के भयौँ त, फेरि त्यतिखेर हामी 29% हुँदैनौँ, 27% हुन्छौँ है, ध्यान दिनु होला। त्यतिखेर हामी के हुन्छौँ, 27% हुन्छौँ। किनकि हाम्रो QSA सर क्वालिफाइड हुनुभएको छैन। यदि उहाँलाई क्वालिफाइड निकाल्न सकिएन भने हामीले उहाँबाट पाउने पोइन्ट प्लस जुन यो 2% दिएको छ, यदि उहाँलाई क्वालिफाइड गर्न सकिएन भने हामी फेरि उहाँबाट त्यो 2% खान पाउँदैनौँ है त, हामी फेरि 27%मा यता हुन्छौँ। त्यसैले क्वालिफाइड हुन एकदमै जरुरी छ। Quali star ruby star agent, हामी चाहिँ QSA हामीको अगाडि हाम्रो चाहिँ जुन हामीले पाएको पद छ त्यसको अगाडि क्यू थप्न एकदमै इम्पोर्टेन्ट छ, एकदमै जरुरी छ है, फुल बेनिफिट पाउनको लागि है त। र त्यसै गरी हामी स्टार रुबी भइसकेपछि हामी के गर्छौँ, स्टार रुबी अघि मैले भने हामी 31% पुगेपछि हामी के हो त, SR हो है।
स्टार रुबी हो। अब हजुर हामी स्टार रुबीमा चाहिँ हामीले के छ, डिएक्सन कम्पनीले एउटा यहाँनिर फेरि अपर्च्युनिटी दिएको छ, अपर्च्युनिटी सम्झनुहोस् त्यसलाई है त। यहाँनिर तपाईँ 3 जना एसए निकालिसकेपछि तपाईँ स्टार रुबी हो। यदि हजुरको स्टार रुबी क्यू जुन क्युएसए हुनु भएन, हजुरले निकालेको 3 जना स्टार एजेन्ट क्युएसए हुनु भएन वा क्वालिफाइड हुनु भएन भने पनि हजुर हामीले चाहिँ यो 31% यथावत हुन्छ है। फेरि 31% हाम्रो यथावत हुन्छ। हामीले जति सेलिङ हुन्छ हामी स्टार रुबी भएको खण्डमा चाहिँ हाम्रो जिपिबी जति हुन्छ, हाम्रो ग्रुप पिबी टिजिपी होइन, टोटल ग्रुप चाहिँ पिबी जति हुन्छ हामीले त्यसलाई चाहिँ हामीले पर्सेन्टेज हिसाबले चाहिँ हामी 31%ले पाउँछौँ है। यो एसआरको लागि चाहिँ एकदमै ठुलो अपर्च्युनिटी पनि हो, किनभने यहाँ क्युएसए निकालिराख्नु परेको छैन है त। एसए हुँदाखेरि चाहिँ हामीले आफ्नो टिमलाई चाहिँ एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ, हामीले पिबीमा चाहिँ एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ है। तसर्थ हामीले चाहिँ यहाँ र मैले यहाँभन्दा माथि मार्केटिङ प्लानमा जान चाहिनँ, किनभने मैले जहाँसम्म आफूले पाएको अनुभव होइन, आफूले चाहिँ बुझेको कुराहरू मात्रै सेयर गर्नुपर्छ। हजुर हामीले डिएक्सन कम्पनीलाई एउटा हामी सत्यको बाटोमा छौँ, यथार्थको बाटोमा छौँ, पोजिटिभ थिङ्किङ भनिन्छ जहाँ पोजिटिभ सोचको विकास गर्नतिर लम्किरहेका छौँ है। हामी सत्यको बाटो छौँ। आफूले पाएको बेनिफिट, आफूले पाउन सक्ने बेनिफिट, जुन जुन कुरामा हजुर हामीलाई चाहिँ कन्फिडेन्स छ कि यो सत्य नै हो, मैले भनेको कुरा जायज हो, मैले पाएको छु या म पाउँछु, यदि हामी कन्फिडेन्स छौँ भने त्यो कुरा मात्रै सेयर गरौँ है। यदि हामीले सेयर गरेको कुराहरू चाहिँ हामीले एउटा कुरा पनि हामीले झुटो प्रमाणित हुन गएको खण्डमा चाहिँ हामी के हुन्छौँ, असफल हुन सक्छौँ है। भोलि बिहान हाम्रो बिहेभ गर्न छोडिदिनुहुन्छ, यसलाई थाहा छैन, यसले बुझेका छैन, झुटो बोल्छ, फसाउँछ इत्यादि हुनसक्छ। त्यसैले जे बेनिफिट पाएका छौँ त्यही बेनिफिटलाई मात्रै हामीले सेयर गर्नुपर्ने हुन्छ है। त्यस पछाडि अब हामीले सुनेका छौँ डिएक्सन स्वास्थ्य, समृद्धि र खुसी, यो धेरै जसो सरहरूले भन्नुहुन्छ है र हो। अब खुसी पाउनको लागि हजुर हामीले के गर्ने त है? खुसी पाउनको लागि हजुर हामीले के गर्ने त? के गर्ने त खुसी पाउनको लागि हजुर हामीले? खुसी हामीले केही गर्नु पर्दैन। जुन हामीले स्वास्थ्य पायौँ, अघि हामीले प्रोडक्ट युज गऱ्यौँ, प्रोडक्टलाई खायौँ होइन, हामीभित्र भएको जुन टक्सिनहरू थियो, जुन चाहिँ केमिकल थियो, जुन त्यो विषादी पदार्थहरू थिए, त्यसलाई हामीले क्लिन गऱ्यौँ। हाम्रो मरिसकेका तन्तुहरू, प्रणालीहरू, कोषहरूलाई हामीले पुनः जीवित गऱ्यौँ, हामी एउटा स्वस्थ व्यक्ति भयौँ। त्यो एउटा हाम्रो लागि के हो त? खुसी हो है। त्यसै गरी हामीले स्वस्थ हुँदै हुँदै बोल्दै जाँदा, सिकाउँदै जाँदा एउटा कमाउने बाटो पनि पायौँ है, इन्कम आउने बाटो पायौँ नि त। हामीले बोल्दै जाँदा, हामीले सिक्दै जाँदा, आज म यहाँ सिकाउन होइन, सिक्न आएको छु है। त्यहाँ मेरो बोल्ने बानीको विकास भइराखेको छ यहाँनिर, म क्लास लिँदैछु यहाँनिर। सो एकदमै प्राउड फिल पनि भइरहेको छ, आज यो अवसर पाएको छु। यसरी सिकाउँदै जाँदा, सिक्दै जाँदा, आफूले सिक्दै जाने, कसरी गर्ने अनुसन्धान गर्दै जाने क्रममा पनि हामीलाई के छ त, बेनिफिट आउने सिस्टम छ हाम्रो डिएक्सनमा। ल हेर्नुहोस् त, छैन त आवश्यकता, अहिलेको युगमा आवश्यकता छैन त डिएक्सनको? हामीलाई 100% आवश्यकता छ। यदि हामीले डिएक्सन गर्न सक्दैनौँ भने लाइफमा केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। यति इजी सिस्टम हुन त धेरै अहिले धेरै जसो सरहरूले डिएक्सनलाई नेटवर्किङ बिजनेस भन्नुहुन्छ होइन, नेटवर्किङ बिजनेस धेरै छ। नेटवर्किङ बिजनेस, हाम्रो नेटवर्किङ बिजनेस, नेटवर्किङ भन्दा भन्दा पनि हामीले डाइरेक्ट सेलिङ बिजनेस है। तपाईँ हामी आफै उपभोक्ता हो, आफै मालिक हो। तपाईँ हामीले आफ्नो फ्यामिली बिजनेस हो यो, आफ्नो घरको लागि उपभोग हुने सामानहरू हामीले के हो, डाइरेक्ट ल्याउने, डाइरेक्ट हामीले चाहिँ त्यसलाई उपभोग गर्ने हो, सेल गर्ने हो, खाने हो, खानु, सेल, नुहाउनु, हामीले ब्रस गर्नु इत्यादि, हामीले मेकअप गर्नुदेखि लिएर हरेक कुरा चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ हामीले के गरिराखेका हुन्छौँ, सेल गरिराखेका हुन्छौँ। अनि इत्यादि गरिसकेपछि हामीले चाहिँ आफूले बोलेका एक एक शब्दलाई है, अहिले हजुरहरूले कतिपय सरहरूले ए बोल्नको लागि राति राति अनिद्रा भएर रहर छ या कसैलाई, कसैले आफ्नो समय बर्बाद गर्न रहर छ, हामी यहाँ समय बर्बाद गर्न आएको हो र? होइन नि हजुर, हामी बिजनेसमा अग्रसर भइराखेका छौँ। अहिले हजुरहरू यहाँ आफ्नो निन्द्रालाई मारेर, आफ्नो कामलाई छोडेर त्यो मिटिङ, अनलाइन मिटिङमा पनि हजुर हामी किन आछौँ त यहाँ? केही बेनिफिट पाउनको लागि हो यहाँ, त्यत्तिकै को आउँछ र? अहिले म यहाँ किन बोलिराखेको छु? मेरो एक एक शब्दलाई म मेरो मुखबाट निस्केको एक एक शब्दलाई मैले रिङ्गेटमा कन्भर्ट गर्ने कोसिस गर्दैछु। एक एक शब्द बेच्न चाहन्छु म भोलिको दिनमा। मेरो मुखबाट निस्किने शब्द एक शब्दलाई मैले रिङ्गेटमा परिणत गर्नु छ यहाँ। छैन त बेनिफिट? डिएक्सन कम्पनीले दिएको छ नि त हामीलाई समृद्धि हुने बाटो, एमएलएम सिस्टम है। हामी यहाँ बोल्दैछौँ, सिक्दैछौँ, तर के गर्दैछौँ त? आम्दानी पनि लिइराखेका छौँ। 3 जना क्युएसए निक्लेर चाहिँ हजुर हामी स्टार रुपी भएको खण्डमा हामीले 800बाट लिएर 1500सम्म चाहिँ हामीले के गर्न सक्छौँ? बोनस लिन सक्छौँ, बेनिफिट लिन सक्छौँ। र हजुर हामी के गरेर आएका थियौँ? समय छैन भनेर चाहिँ हामीले अनेकौँ थरीका बहाना गरिराखेका हुन्छौँ। रुम आफ्नो होइन, आफ्नो साथीभाइहरूसँग चाहिँ भन्दाखेरि हामीसँग धेरै जसो कम्प्लेनहरू पनि आउने गर्छ। त्यो कम्प्लेन आउनु चाहिँ हामीसँग नेसेसरी छ, किनभने हामी त्यो क्षेत्रमा छौँ जो मान्छेले बिहेभ गर्दैनन् होइन। किन गर्दैनन्? किनभने नेगेटिभ छन्। आज सत्यको बाटो लिएर अगाडि बढेको मिसन के छ हाम्रो डिएक्सन कम्पनीको? डिएक्सनको मिसन के हो? आज धेरै जसो सरहरूले भन्नुहुन्छ हजुरहरू त अब डाक्टर जस्तो मान्छे होइन, डाक्टर साहब भइसक्नु भएको छ। अब हाम्रो त हो नि, हामीले स्वास्थ्यको बारेमा मात्रै कुरा गर्ने गर्छौँ। हामी केही शब्द बोल्छौँ त हामी आफ्नो स्वास्थ्यसँग सम्बन्धित कुरा बोल्ने गर्छौँ। आज डिएक्सन प्रोडक्ट र हाम्रो सम्बन्ध हाम्रो नङ र मासु जत्तिकै भइसकेको छ। हामी बिहान उठ्यौँ भने डिएक्सन, बिहान सुत्नुभन्दा अगाडि बेलुकी हामी के गर्छौँ? डिएक्सन, एनी टाइम डिएक्सन गर्छौँ। अनि त्यो भएको कारणले चाहिँ जो सरहरूलाई चाहिँ मैले भन्ने गर्छु, डिएक्सन कसको लागि हो? डिएक्सन के डिएक्सन सबैको लागि हो? धेरै जसो सरहरूले सम्पूर्ण व्यक्तिहरूको लागि डिएक्सन हो, डिएक्सन अवसर सबैको लागि हो भन्नुहुन्छ। तर नो, म डिएक्सन कम्पनी सबैको लागि हो भन्दिनँ। किन डिएक्सन त्यो व्यक्तिको लागि मात्रै हो जो व्यक्तिले चाहन्छ, परिवर्तन चाहन्छ, जुन व्यक्तिले आफ्नो जीवनशैलीमा परिवर्तन चाहन्छ, जुन व्यक्तिले आफ्नो स्वास्थ्यमा परिवर्तन चाहन्छ, जुन व्यक्तिले आफ्नो समय र आफ्नो चाहिँ जुन जागिर छ त्यसबाट फ्रिडम चाहन्छ, त्यसबाट समयको बन्धनबाट मुक्त हुन चाहन्छ, परिवर्तन चाहन्छ, त्यो व्यक्तिको लागि हो डिएक्सन। जुन व्यक्तिले बिहानबाट बेलुकीसम्म आफ्नो एक छाक दुई छाक गुजारा गर्नको लागि बडा परिश्रम गरिराखेको हुन्छ, त्यो व्यक्तिको लागि हो डिएक्सन, सबैको लागि होइन डिएक्सन। अनि हामी यहाँनिर ब्याक भइरहेका हुन्छौँ है। हामी ब्याक कसरी भइरहेका हुन्छौँ? हामी चाहिँ जुन व्यक्तिलाई आवश्यकता छैन, जुन व्यक्तिले चाहिँ चाहना गर्दैन, त्यो व्यक्तिको पछाडि हात धोएर परेका हुन्छौँ है। आज गएर भन्यो, भोलि गएर भन्यो, पर्सि गएर भन्यो, अब त्यो व्यक्ति पोजिटिभमा आउँदै आउँदैन, उहाँले मान्नै हुन्न, उहाँलाई चाहनै छैन, आवश्यकतै छैन। अनि हामी उहाँलाई सम्झाउँदा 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 के गर्छौँ? आफूलाई पछाडि राखेका हुन्छौँ है। के हुन्छ? हामी नर्भस हुन्छौँ, है यति भन्दा मानिदिनु भएन, यति भन्दा सुनिदिनु भएन है। यहाँनिर चाहिँ हामी ब्याक भइराखेका छौँ। हामीले त्यो व्यक्तिलाई खोज्ने हो जो व्यक्ति चाहन्छ कि केही बन्न चाहन्छ, पोजिटिभ थिङ्कर। यहाँ सबैले डिएक्सन गर्नुपर्छ भन्ने जरुरी छैन, सबै डिएक्सन डिस्ट्रिब्युटर हुनुपर्छ भन्ने जरुरी छैन। सबै डिएक्सनको स्टार डायमन्ड हुनुभयो भनेपछि भोलि सबै सिए हुनुभयो भने हजुर हामीलाई चाहिँ आलु प्याज खन्नलाई पनि त चाहियो केही केही होइन। कोही कोही त हामीलाई आलु प्याज खन्ने पनि चाहियो। भोलि बिहान हामी सबै स्टार डायमन्ड स्टार रुबी सिए बनेर रेस्टुरेन्ट जाँदाखेरि हामीलाई त्यहाँ रेस्टुरेन्टमा खाना पार्सल गर्नको लागि वेटर पनि त चाहियो। त्यसैले जरुरी छैन सबैले डिएक्सन गर्न, त्यो व्यक्तिले मात्रै डिएक्सन अवसर अपर्च्युनिटी त्यो व्यक्तिको लागि हो जसले अवसरलाई स्वीकार्ने गर्छ र चाहना गर्छ, परिवर्तनको चाहना। के को चाहना? परिवर्तन, स्वस्थ भएर बाँच्ने चाहना, फ्रिडम भएर बाँच्ने चाहना, आफैमा आफै एउटा मालिक भएर बाँच्ने चाहना। जो व्यक्तिसँग त्यो हुनर हुन्छ, हुनरले हामीलाई गर्न सिकाउँछ। हामीसँग जुन जुनुन हुन्छ, जुन हिम्मत हुन्छ, साहस, त्यो साहसले के गर्छ? हामीलाई अग्रसर बनाउँछ कि हामी जुन काममा पनि जस्तो सुकै चुनौतीसँग पनि हामी के गरिरहेका हुन्छौँ? जुझ्ने कोसिस गरिरहेका हुन्छौँ। जिन्दगी चुनौतीसँग डराउने एउटा हाम्रो बानी छ यहाँ। हामी अर्काको सुनेकै भरमा आफ्नो डिसिजन परिवर्तन गरिदिन्छौँ। हाम्रो टार्गेटलाई चाहिँ हामी के गरिदिन्छौँ? चेन्ज गरिदिन्छौँ। अर्काको भनाइ उहाँले भन्नुहुन्छ, मैले सुन्छु, मैले आफ्नो चाहिँ जुन टार्गेट थियो त्यसको बाटै मोडिदिन्छु, मैले कायापलट भइजान्छ त्यहाँनिर।
अनि त्यो भएको त्यो बानीबाट चाहिँ हामी जान्न चाहँदैनौँ। हामी किन के कति कारणले, हामीले कारण बुझ्ने कोसिस गर्ने, अनुसन्धान गर्नुपर्छ डिएक्सनमा भनेको छ नि, हो यही हो। हामीले अनुसन्धानको प्रयोग हामीले यहाँ गर्नुपर्छ, यसरी गर्नुपर्छ अनुसन्धान। के उहाँले भनेको कुरा सही हो त? के उहाँले भनेको कुरा सत्य हो त? हो कि होइन? त्यो कुराको अनुसन्धान त्यहाँ प्रत्यक्ष पुगेर चाहिँ उहाँको भनेको कुरा हो कि होइन त सत्य? हामीले यथावत कुरा चाहिँ सत्य तथ्य नछुटाइकन हामी के गर्छौँ, अर्काको भनेकै भरमा, अर्काले केही बोलेकै भरमा हामीले डिएक्सनलाई के गर्छौँ त, स्वीकार्न सकेका छैनौँ। केही त्यस्ता समाज, कसैलाई समाजको प्रेसर, कसैलाई आफ्नो साथीभाइको प्रेसर। यदि जिन्दगीमा मित्रहरू सफल बन्न चाहनुहुन्छ भने अस्वीकार गर्न सिक्नुहोस्, नाइ भन्न सिक्नुहोस्। यो एकदमै ठुलो सूत्र हो। त्याग, परित्याग गर्ने साहस हुनु पर्यो हजुर। हामीसँग परिवर्तन चाहन्छौँ हामी। हिजो हामी ब्याकग्राउन्ड हाम्रो, हुन त म आफ्नो ब्याकग्राउन्डतिर जान चाहिनँ, म कुन कल्चरबाट, कस्तो समाजबाट, कस्तो साथी सङ्गतको उसबाट आज म यो ठाउँमा आएको छु। यदि मैले त्यो आफ्नो ब्याकग्राउन्डलाई स्मरण गरेँ भने पनि आज मेरो यो पवित्र ठाउँको अपमान हुनेछ। त्यसैले म आफ्नो ब्याकग्राउन्डतिर जान चाहँदैन है। आज एकदमै प्राउड फिल छु। मेरो गुरुहरूलाई म जति सम्मान गरे पनि, मैले उहाँहरूलाई जति प्रशंसा गरे पनि कहिल्यै पुरा हुनेछ, कमी नै हुनेछ, अभावै हुनेछ। उहाँहरूको यो गुण, उहाँहरूले आज मलाई मान्छे बनाइदिनु भयो। मलाई आज के बनाइदिनु भयो, उहाँहरूले मानव बनाइदिनु भयो यहाँ ल्याएर। मैले बोनसबाट बेनिफिट पाएँ कि पाएन, मैले समृद्धि पाएँ कि पाएन, त्यसमा म त्यति सिरियसली जाँदैन। मैले त्यसलाई त्यति सिरियसली लिएको छैन बेनिफिटलाई। मैले यहाँनिर शिक्षालाई चाहिँ बेनिफिटको हिसाबमा स्वीकार गरेको छु। आज डिएक्सनले मलाई त्यो शिक्षा दिएको छ जुन शिक्षा मैले कहिल्यै पाउँदै पाएको थिएन। पाएको थिएँ, सुनेको थिएँ भने पनि मैले त्यसलाई कहिल्यै पनि आफ्नो शरीरमा, आफ्नो कन्सेप्टमा, आफ्नो माइन्डमा त्यसलाई मैले बास गर्न दिएको थिएन, त्यसलाई स्वीकारेकै थिएन मैले। तर आज डिएक्सन प्लेटफर्म पाइसकेपछि हामीले के खानुपर्छ, के गर्नुपर्छ, कसरी बोल्नुपर्छ, कोसँग कुरा गर्नुपर्छ है, मान सम्मान भनेको कस्तो हुनुपर्छ, डिसिप्लिन कस्तो हुनुपर्छ, छ नि डिएक्सनमा। के दिएको छैन डिएक्सनले? आज योभन्दा ठुलो शिक्षा है, शिक्षाको पनि यहाँ के छ त, त्यत्तिकै छ। हामीसँग सत्यको बाटोमा छौँ, हामी सत्य बोल्ने गर्छौँ। यहाँ आज हर कोही व्यक्तिलाई हजुर हामीले केही सानो कुरा मुनि कुनै ठाउँबाट मुनिबाट माथि ल्याउनको लागि मेरो त्यो सामान ल्याइदिनुहोस् भनेर हजुरले डिएक्सन बाहेक बाहिरको व्यक्तिलाई भन्नुभयो भने उहाँले स्वीकार्नुहुन्न। तर हामी डिएक्सन गरिराखेको फ्यामिली डिएक्सन गरिराखेको छौँ भने हामीले नेपालबाट केही सामान अर्डर गऱ्यौँ भने पनि उहाँले सही सलामत हजुर हाम्रो सामान गर्छ। किन हामीसँग त्यो के हो, हामी समाजसेवी है, समाजसेवीको धारणा बोकेर हिँडेका छौँ, हामी पुण्यको बाटोतिर हिँडिराखेका छौँ। डिएक्सनले दिएको छ त्यो सिस्टम हामीलाई, त्यस्तो किसिमको चाहिँ हामीलाई के दिएको छ, धारणा दिएको छ, सोच दिएको छ। हामीले सोचलाई परिवर्तन गरिसकेका छौँ है। त्यसैले म चाहन्छु हजुर हामी सबै मिलेर चाहिँ जुन डिएक्सन कम्पनीको मिसन छ, आज धेरै सरहरूले मिसनलाई सफल पार्नतिर धेरै योगदान दिनुभएको छ, धेरै अगाडि बढिसक्नु भएको छ। र हजुर हामी पनि अहिलेको नवयुगमा आएर हजुर हामीलाई पनि डिएक्सन एकदमै आवश्यकता छ। त्यसैले हजुर हामी पनि केही साहस आफ्नो गुरुहरूलाई कपी गर्दै यहाँ धेरै हजुर हामीले चाहिँ आफ्नो घरबाट लगानी ल्याएर लगाउनु पर्ने केही छैन। अलगबाट शिक्षा सिकेर आएर यहाँ शिक्षा हामी धेरै बहानाहरू गर्ने गर्छौँ, म पढे लेखेको छैन, म बोल्न सक्दैन, मसँग साथी छैन है। त्यहाँ साथी भएको मान्छेले मात्रै डिएक्सन गर्नुपर्छ भन्ने छ, पढेको व्यक्तिले मात्रै डिएक्सन गर्नुपर्छ भनेर भनेको छ। जुनसुकै जात धर्म संस्कृति जस्तो सुकै कल्चरबाट आए पनि डिएक्सन कम्पनीले उसको ब्याकग्राउन्ड कहिले हेर्दैन। सबैको लागि के गरेको छ त, हात फैलाएर welcome गर्न चाहन्छ डिएक्सन प्लेटफर्म है। तर त्यहाँ हामीले त्यो व्यक्ति मात्रै जानुपर्छ जो हामी साँच्चीकै जीवनलाई, आफ्नो स्वास्थ्यलाई माया गर्छौँ, आफ्नो जीवनलाई माया गर्छौँ, आफ्नो जीवनलाई परिवर्तन गर्न चाहन्छौँ है, त्यो व्यक्तिको लागि यो डिएक्सन। डिएक्सनले सबैलाई समान रूपले हेर्छ, तर त्यसलाई चाहिँ हामीले समान रूपले हेर्दैनौँ, त्यसलाई हामी स्वीकार्न सकिराखेका छैनौँ। त्यसैले आज हामी के छौँ त, अन्तिम विकल्प भइसकेपछि डिएक्सनलाई रोज्ने गर्छन् कतिपय, अन्तिम विकल्प है। त्यो हाम्रो नेपालीमा भनाइ छ, मर्ने बेला हरियो काँक्रा भन्छ। कतै सिप लागेन, डाक्टर झाँक्री वैद्य लामा सबै गरिसकेपछि, डाक्टर सबै गरिसकेपछि ओहो रातो च्याउ भन्ने सुनेको थिएँ आजभन्दा 10 वर्ष अगाडि।
भन्दै आउनुहुन्छ कतिपय। अन्तिम विकल्प। त्यही भएर हामीले समय र हाम्रो उमेर है, सबभन्दा हामीसँग अहिले भएको सम्पत्ति भनेकै हजुर हाम्रो उमेर हो, हजुर हामीसँग भएको समय हो। यसलाई हामीले कहाँ लगानी गर्ने त्यो हजुर हाम्रो निर्णय हो। हाम्रो जीवन हाम्रो निर्माणमा, हाम्रो चाहिँ निर्णयमा भर पर्छ, हाम्रो सोचमा भर पर्छ हाम्रो जीवन। हामीले कस्तो जीवन जिउने यो तपाईँ हाम्रो सोचमा निर्भर छ। हामीले राम्रो सोच्यौँ र यदि हामीले जुन सिस्टमलाई हामीले समातेका छौँ त्यो सिस्टममा चाहिँ हामी चाहिँ कर्मबद्ध भएर लाग्यौँ, त्यो सिस्टमलाई फलो गर्दै गयौँ, हामी पोजिटिभ भएर गयौँ भने, हामीले सही कुरालाई स्वीकार्न सक्ने आफ्नो क्षमता बनायौँ भने पक्कै पनि हाम्रो जीवन सफल हुनेछ। यदि त्यो हामीले त्यही सोचलाई भ नभएको बाह्य कुराहरू, भ नभएको ज्ञान, फेल, दुनियाँदारी इत्यादि टिका टिप्पणी, क्यारिकेचर होइन इत्यादि छ नि हाम्रो तपाईँ हामी बसेको ठाउँमा, हजुर हामी भइराखेको होटलमा यहीँ पनि छन् इत्यादि कुरा जहाँ मान्छेहरूले। र अर्को कुरा मैले जोड्न चाहेँ, हामी कुनै पनि कुराको विज्ञापन दिनको लागि कहिल्यै पछि हटेका छैनौँ। हामीले जब होस सम्हाल्छौँ, हामीले जबदेखि होस सम्हाल्छौँ, केही न केही कुराको कहीँ न कहीँ हामीले के गरिराखेका हुन्छौँ, विज्ञापन दिइराखेका हुन्छौँ। केही विज्ञापन पाएनौँ, कसैले डक्टरको विज्ञापन, कसैले गायकको होइन, कसैले सिङ्गरको, क्या गीत गायो गजब होइन, यो फल्ला डक्टर ठिक छ, यस्तो मेडिसन पाउँछ होइन। अनि त्यहाँ पनि केही पाएनौँ भने हामी गएर 3 घन्टाको एउटा फिल्म हेरेर बाहिर निस्किन्छौँ। अनि त्यो 3 घन्टाको फिल्म हेरेर बाहिर निस्केर आएर चोकमा आएर वाउ आज त विराज भट्टको पिक्चर गजब थियो, विज्ञापन दिइरहेका हुन्छौँ नि हामी। कति पावरफुल विज्ञापन दिन्छौँ त्यहाँनिर। एकचोटि स्मरण गरौँ, हजुर हामीले गरेकै काम हो, सायद हामीले गरेका होला होइन, हाम्रै भविष्यमा आफ्नै जीवनमा पनि हामीले गरेका होला। कति पावरफुल फिल्म छ है। हामीले त्यो विज्ञापन 15 मिनट हामीले चाहिँ यदि चोकमा आएर आफ्नो साथीभाइहरूसँग त्यो पिक्चरको विज्ञापन गऱ्यौँ भने हामीले के गरिदिन्छौँ त, 3 घन्टाको लागि हामीले त्यो सिनेमा हल नै पुरै फुल भइसकेको हुन्छ है। टिकट पाउँदैन त्यहाँ 3 घन्टाको लागि, 3 घन्टाको मनोरञ्जनको लागि हाउसफुल। हामीले गोजी रिचाइदिन्छौँ 3 घन्टाको लागि। आफ्नो गोजीमा भएको 150 पनि ब्ल्याकमा टिकट लिएर पनि हामी के गर्छौँ त, भित्र गइहाल्छौँ। के को लागि? 3 घन्टाको मनोरञ्जनको लागि। त्यही पावर कन्सेप्ट, त्यही साहस, त्यही विज्ञापन हामीले यहाँ 5 घन्टा 8 घन्टाको सेमिनार हेरेर बाहिर निस्किँदाखेरि हजुर हामीसँग त्यो साहस किन हुँदैन? किन हामी विज्ञापन गरिरहेका छैनौँ? वाउ हामीसँग आज उहाँ सरले यस्तो विज्ञापन दिनुभयो यो प्रोडक्टको बारेमा, यो प्रोडक्ट यति पावरफुल छ, डिएक्सनको रातो च्याउ पावरफुल छ, यसले हाम्रो जीवनमा यस्तो काम गर्छ, हामीले इत्यादि विज्ञापन दिनै सकिरहेका छैनौँ। हामी त्यो किन, हामी त्यो पोजिटिभ हो नि त, त्यो नेगेटिभ थियो, यो घाटा हुने काम थियो, यो फाइदा हुने काम छ है। हामीले आफूले खाइराखेको, आफूले गरिराखेको बिजनेस जुन WHO विश्व स्वास्थ्य सङ्गठनले स्वीकृति गरिसकेको प्लेटफर्ममा छौँ हजुर, हामी ढुक्क भएर गर्न सकिराखेका छौँ। हामीसँग कसैको चाहिँ रोकटोक डराउनु पर्ने छैन। तर पनि हजुर हामी खाइराखेको प्रोडक्टको यदि कसैले सोध्यो भने यस्तो हामी कुनै ड्रग्सको 2 नम्बरी धन्दा इलिगल काम गरिराखेका छौँ कि त्यसरी बोल्ने हजुर हाम्रो शैली छ। हजुर हामीले डिएक्सनको आरजिजिएल खाएका छौँ, पावरफुल प्रोडक्ट, 400 भन्दा बढी पटक जुन पोस्टिङ तत्त्व भएको पोषक छ, त्यसमा जुन पावर छ हाम्रो शरीरमा, त्यो पावरको सदुपयोग कहाँ गर्ने, कहाँ गर्ने, त्यसरी गर्ने हो। म गरिरहेको छु, अहिले कराइरहेको छु होइन, यति कराउनु हाम्रो आरजिजिएलको हो नि। हिजो अस्तिको दिनमा म पनि त्यहीँ थिएँ, सक्दिनँ थिएँ बोल्न, तर आज त्यही डिएक्सनकै रातो च्याउ, एउटा रातो च्याउले गर्दाखेरि आज जीवन स्वास्थ्य होइन, आफ्नो जीवन शैली नै स्वास्थ्य नै यसरी परिवर्तन भएको छ। एकदमै प्राउड फिल छु, एकदमै सही ठाउँमा छु। त्यसैले हजुर हामीलाई पनि अहिलेको युगमा आएर डिएक्सन एकदमै आवश्यक छ। यसलाई चाहिँ हामीले समयमै बुझ्यौँ, समयमै चाहिँ आफ्नो उमेरमै, यदि हामीले उमेरमा केही गर्न सकेनौँ भने हामी कहिल्यै केही गर्न सक्दैनौँ। स्वतन्त्र हुनुहुन्छ हजुरहरू, अहिले स्वतन्त्र छौँ हामीहरू। हाम्रो उमेर, हाम्रो जुन हामीसँग भएको सम्पत्ति हामीले कहाँ लगानी लगाउने त्यो हाम्रो हातमा छ।
है। सही ठाउँमा लगायौँ भने भोलिको दिन हाम्रो उज्जवल भविष्य हुनेछ। यदि हामीले गलत ठाउँमा चाहिँ चुनावसँग भएको अलिकति समय र भएको यो 22-18 वर्षपछि मलेसिया विदेश आइन्छ, 18बाट लगेर 40 वर्षसम्म चाहिँ हामीसँग कति हुन्छ, 22 वर्षको उमेर छ। त्यो 22 वर्षको उमेर है, कतिपय त आधै उमेर मासिसक्नु भएको होला है। त्यो 22 वर्षको उमेर अनि त्यसै बिचमा चाहिँ हामीसँग भएको अलिअलि फ्रिडम, नचाहिने काम गर्ने जुन समय हुन्छ, जुन भिडियोहरू हेरेर टाइम पास गर्ने समय हुन्छ, जुन खेल खेल्ने होइन इत्यादि गर्ने, साथीभाइहरूसँग हेलोहाई गर्ने जुन समय हुन्छ, त्यही समयबाट केही कटौती गर्ने बानी बसालौँ र त्यही समयलाई, त्यही आफूसँग भएको उमेरलाई सही ठाउँमा सदुपयोग बनाऊ। सदुपयोग गरेर चाहिँ हामी के गर्न सक्छौँ, आफ्नो भविष्यलाई चाहिँ उज्जवल पार्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। यति सजिलो यस्तो प्लेटफर्म छ, यति सजिलो छ, खानुहोस्, लगाउनुहोस्, बोल्दै जानुहोस्, नाच्दै जानुहोस्, गाउँदै जानुहोस्, ताली पिट्दै जानुहोस्, तपाईँ एक दिन अवश्य सफल हुनुहुनेछ भनेको छ त डिएक्सन कम्पनीले है। भनेको मात्रै छैन, प्रुफ छ हजुर हामीसँग, हामीले देखेका छौँ, प्रत्यक्ष देखेका छौँ। हाम्रै स्पोन्सरहरूले नसोचेको बेनिफिट ल्याउनुहुन्छ। 2 महिनादेखि हाम्रो स्पोन्सर सर रुममा हुनुहुन्छ, सुतिराख्नु भएको छ, ड्युटी छैन, काम धन्दा छैन, तर उहाँको आइरहेको छ पैसा, बेनिफिट आइरहेको छ, त नसोचेको आइरहेको छ। कसरी आइरहेको छ? किन उहाँले चाहनु भएको, गर्नुभएको, उहाँको अहिले एक शब्द बिक्छ। मैले अघि भने मलाई रिङ्गेटमा एक शब्द कन्भर्ट हुन्छ, यहाँ ट्रान्सलेट भइसकेको हुन्छ है। हामीले शब्द बेचिराख्न, आफ्नो शब्दलाई चाहिँ बेच्न सफल हुनुभएको छ, उहाँको शब्द बिक्छ। अहिले सुतिराखेको बेला पनि उहाँको आय आम्दानी चाहिँ जुन आय स्रोतको बाटो छ चलिरहेको, गतिशील भइरहेको छ है, चलिरहेको छ, त्यसरी आइरहेको छ। हजुर हामीले पनि गर्ने हो, हजुर हामी पनि उहाँहरू जस्तै हो। म डिएक्सनमा फेरि मैले चाहिँ अलिकति के म डिएक्सनमा जोइन हुनुभन्दा अगाडि हाम्रो यहाँ एउटा सानो रुम लगेर हाम्रो स्पोन्सर सरहरू मिटिङ गर्नुहुन्थ्यो। त्यतिखेर मैले यो डिएक्सनप्रति यति बिहेभ गर्दिनँ थिएँ, ध्यान दिँदिनँ थिएँ, चासै राख्दिनँ थिएँ। मलाई धेरै दाइले पनि भन्नुभएको थियो, यो यस्तो चिज हो, यस्तो हो, हामीले गर्नुपर्छ होइन, यो आवश्यक छ भन्दाखेरि मैले दाइकै कुराहरूलाई पनि सुनिनँ, सिरियसली लिने बानी थिएन मेरो, लिएन। एक दिन यसै घुम्दै फिर्दै जाँदाखेरि यहाँ डिएक्सनको मिटिङ हुन्छ, यहाँभित्र सानो कोठा थियो, मिटिङ हुन्छ भनेर अनि मेरो एकजना साथीले भनिसकेपछि हामी दुईजना गएको थियौँ। अनि गइसकेपछि भित्र गएर केही समय बसियो। त्यहाँ एकजना स्टार डायमन्ड सर हुनुहुन्थ्यो, हाम्रै बाजे पर्नुहुन्छ, राम, उहाँले चाहिँ केही कुराहरू सेयरिङ गर्दै हुनुहुन्थ्यो। त्यो सेयरिङ गर्ने कुराहरू उहाँले जब भनिराख्दाखेरि मैले ध्यान दिएर सुनिराख्दाखेरि चाहिँ मलाई साँच्चीकै यस्तो लाग्यो कि उहाँ डिएक्सनकै भिसामा आउनुभएको थियो। नेपाली भएर पनि यस्तो भिसामा आउँदा रहेछन्, हामी त दुःख गर्ने ठाउँमा, पसिना बगाउने ठाउँमा, केमिकल खाने ठाउँमा आएका रहेछौँ, उहाँ त आउने टेबल कुर्सीमा बसेर होइन यसो चकले लेख्ने बित्तिकै मजाले यति, फेरि उहाँले मजाले मेरो यति आउँछ बेनिफिट भनेर भन्दाखेरि त मलाई त गजबको लागिराख्यो। अनि पछि रुममा आएर भन्दाखेरि होइन, हामी जस्तै व्यक्ति हो उहाँ, हामी जस्तै आफूले आफूलाई बेचेर हामी जस्तै मजदुरीमा आएको व्यक्ति हो उहाँ। उहाँ आज त्यति आम्दानी गर्नुहुन्छ, कहाँबाट गर्नुहुन्छ? त्यो डिएक्सनले दिएको बेनिफिटबाट उहाँले पाउनुभएको छ, डिएक्सनले दिएको छ उहाँलाई स्वास्थ्य पनि दिइराखेको छ, समृद्धि पनि दिइराखेको छ। सिक्दै जाँदा इन्कम आउने बाटो छ, कति सजिलो छ। अनि साँच्चीकै गरेपछि हुँदो रहेछ त, उहाँको लागि भयो त मेरो लागि किन नहोला त, मैले पनि गर्दा हुन्छ कि। मलाई यहाँ कुनै मेरो स्पोन्सर सरहरूले मार्केटिङ प्लान देखाएर स्वास्थ्य यसरी केमिकल बाहिर निस्किन्छ इत्यादि भनेर मलाई त्यसरी मोटिभेट गरेर जोइन गर्नुभएको होइन। मैले उहाँ सरको त्यति एउटा सेयरिङ सुनेको थिएँ, त्यसको आधारमा उहाँले गर्नुभयो, मैले पनि गरेँ भने हुन्छ कि भन्ने चाहनाले मात्रै आवेशमा आएर, उहाँको दुईटा शब्दको आवेशमा आएर जोइनिङ गरेको थिएँ। जोइनिङ गर्दै जाँदा, सेमिनारहरू धाउँदै जाँदा अनि हाम्रो मुहारमा यति होनार होनार सरहरूलाई देखियो, वास्तवमा टाई सुट कोट लगाएर होइन, मेरो लागि त भव्य हो नि। कमरमा त्यो हाम्रोतिर घसेउटी बरिया भन्छ, कमरमा कसेर रुखमा चढेर घाँस काट्ने मान्छे, बाख्राको गोठालो मान्छेलाई त्यो सेमिनार त मेरो लागि स्वर्ग जस्तो थियो। अनि पहिलो दिन म सेमिनार गएको दिनमा मैले आफ्नो स्पोन्सर सरलाई सोधेँ, सर उहाँहरू चाहिँ के हो, टाई सुट लगाएर आउनुभएको छ, उहाँहरू कुन क्षेत्रमा हुनुहुन्छ, के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले भन्नुभयो डिएक्सन क्षेत्रबाट सफलता हासिल गरिसक्नु भएको सरहरू उहाँ हामी जस्तै हो, उहाँ हिजो हामी जस्तै हुनुहुन्थ्यो, हामी जसरी अहिले जोइन भइरहेका छौँ, हामी जसरी अहिले सङ्घर्ष गरिरहेका छौँ, उहाँहरूले पनि हिजो हाम्रो जस्तै गरेर यही सिस्टमबाट, यही तरिकाले, यही प्रोडक्ट खाएर, यही कुराहरू सेयर गरेर यसरी आज त्यहाँ हुनुहुन्छ भनेर भन्दाखेरि मैले त्यतिखेर पहिलो दिन सेमिनार गएको थिएँ हाम्रो होटल रिभर भ्यूमा। उहाँ हाम्रो एक थापा सरको सेयरिङ थियो। मैले त्यो दिन बाचा गरेर आएको थिएँ, कसम खाएर आएको थिएँ, म एक दिन यसै स्टेजमा आएर चाहिँ एसए बनेर देखाउने छु। हाम्रो भुवन सरले भन्नुभयो त्यो स्टेजमा चढ्न पाउँछ कि पाउँदैन सर हामीले भनेर मैले सोद्धाखेरि हाम्रो भुवन सरले मलाई भन्नुभएको थियो, यदि तपाईँ एसए बन्नुभयो भने तपाईँलाई त्यो स्टेजमा चढ्ने मौका मिल्छ। मलाई त्यो स्टेजको माथि गएर चाहिँ एकचोटि खुट्टा टेक्ने ठुलो रहर भएको थियो। अनि उहाँ सरले भन्नुभयो यदि हजुर स्टार एजेन्ट बन्नुभयो भने हजुरले त्यो स्टेजमा जाने अवसर पाउनुहुन्छ। अनि मैले त्यतिखेर भनेको थिएँ म स्टार एजेन्ट भएरै देखाउँछु। म 4 महिनामा स्टार एजेन्ट भएको है, 4 महिनामा स्टार एजेन्ट भएको थिएँ। स्टार एजेन्ट कसरी भएको थिएँ? के मसँग टिम पुरै मैले आफ्नो टिम डेभलप गरिसकेर हो, मैले 6 जना मान्छे जोइन गरिसकेर हो आफ्नो डाइरेक्ट लाइनमा? होइन। म स्टार एजेन्ट हुँदाखेरि मसँग एकजना डाइरेक्ट लाइन थियो, उहाँको मुनि 7 जना व्यक्ति हुनुहुन्थ्यो है। उहाँको मुनि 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 लगाएको थियो, 7 जना व्यक्ति हुनुहुन्थ्यो, एक लाइन मात्रै मेरो थियो। मान्छेहरू मान्छे छैन भन्नुहुन्छ, मान्छे छैन, यत्रो दुनियाँमा यत्रो जनसङ्ख्याको आबादी छ, यहाँ सबैलाई स्वास्थ्य चाहिएको छ, सबैलाई राम्रो कुरा चाहिएको छ, सबै बाँच्न चाहन्छ, सबै कमाउन चाहन्छ, अनि मान्छे किन छैन? कस्तो खालको मान्छे चाहिने फेरि? आज छैन, अहिले छैन, अहिले भनेको कसैले सुन्दैन। तपाईँ हामीसँग समय छ कि छैन? तपाईँ हाम्रो आयु कति छ? हामी कति बाँच्न चाहन्छौँ? हामी बाँचुन्जेलसम्म केही गर्न सक्दैनौँ, हामी त्यति कमजोर छौँ। याद राख्नुहोस्, एउटा मरेको मुद्राले 4 जना बनाएर मसान घाट पुग्ने गर्छ भन्दा है, भन्दा कस्तो लाग्छ? एउटा मरेको मुद्राले पनि 4 जना मलामी बनाएर मसान घाट पुग्छ। हजुर हामी त जिउँदछौँ भन्छौँ, हामीसँग मान्छे छैन। त्यो भन्नु इत्यादि गर्नु, यो बहाना गर्नु भनेको हजुर हामीले आफूलाई चाहिँ हामी नालायक हौँ है, हामी नालायक हौँ, हामी केही गर्न सक्दैनौँ, हामीसँग साहसै छैन, हामी कायर हौँ, हामी जिन्दगीभर नौकर बन्न चाहन्छौँ, हामीले निधारमा यहाँ नौकर लेखेर आइसकेका छौँ भनेर हामी स्वीकार गर्नु हो, त्यो बहाना गर्नु भनेर म जिन्दगीभर अर्काको नोकरी गर्न चाहन्छु। यो दुनियाँमा हर कोही व्यक्तिले हर कोही काम गर्न सक्दैन, सम्भव छैन। हर कोही व्यक्ति डाक्टर बन्दैन, हर कोही व्यक्ति ड्राइभर बन्दैन, हर कोही व्यक्ति शिक्षक बन्दैन, हर कोही व्यक्ति पाइलट बन्दैन, हर कोही व्यक्ति प्रोफेसर पनि बन्दैन। तर हाम्रो डिएक्सन दुनियाँ यस्तो हो, यहाँ हर कोही व्यक्ति स्टार डायमन्ड बन्न सक्छ, हर कोही व्यक्ति क्राउन एम्बेसडर बन्न सक्छ, सिए बन्न सक्छ। डिएक्सन एउटा यस्तो दुनियाँ हो। हजुर हामीले यहाँनिर आफ्नो माइन्ड, आफ्नो सोचाइलाई अलिकति, हामी बुद्धिमान छौँ, बुद्धि पागलहरू त जोइन भइसक्नुभयो होइन, जो पागल हुनुहुन्थ्यो, जो जान्नुहुन्न, अर्काको लैलैमा लागेर डुबेको मान्छे, फँसेको मान्छे त मलेसियामा आएर हराउँछ, अब यो बिताउँछ, अब यो बर्बाद भयो, यो डाइरेक्ट सेलिङ बिजनेसमा लागिसक्यो, यसको कल्याण भइसक्यो, यसले गरिसक्यो भनेर भनेका हामी पागलहरू त भइसक्यौँ। जो बुद्धिजीवी, जो शिक्षित, एकाडेमिक नलेज प्राप्त हासिल गर्नुभएका बुद्धिजीवीहरू हुनुहुन्छ, यहाँ केही अनुसन्धान गरिसकेपछि, यथार्थ कुराहरू पाइसकेपछि, डिएक्सनको पुरै हामीले बुझिसकेपछि हामी गरौँला भन्नेहरू हुनुहुन्छ, अझै पनि बाँकी हुनुहुन्छ। हे भगवान, उहाँहरूलाई पनि हामी जस्तै पागल बनाऊ र बाँच्न सिकाऊ, केही गर्न सिकाऊ जीवनमा। यति राम्रो प्लेटफर्म छ यहाँ डिएक्सनको। मलाई त यस्तो लाग्छ, म यहाँ किन आएको हुँ मलेसियामा, त्यो कुरा मैले बिर्सिसकेको छु आज।
म भोलिको बारेमा सोचेको छु, म किन आएको थिएँ त्यो कुराहरू बिर्सिसकेँ। मेरो बेसिक स्यालेरी 1000 स्यालेरीमा आएको म आउँदाखेरि बेसिक स्यालेरी मेरो 1000 थियो। 2 वर्ष पछाडि मैले 1200 पाएको थिएँ र मसँगै आएको यहाँ 16 जना व्यक्ति हुनुहुन्छ, 16 जना मेरो साथीहरू हुनुहुन्छ। उहाँहरूले मान्नु भएको छैन अझै पनि। उहाँहरूले भन्नुहुन्छ पैसा खर्च हुन्छ, समय छैन। उहाँहरूले पनि त्यही काम गर्नुहुन्छ, मैले पनि त्यही काम गर्छु। उहाँको र मेरो कम्पनी एउटै हो, सेक्सन एउटै हो, डिपार्टमेन्ट सबै कुराहरू एउटै हो, खाने बस्ने सुत्नेदेखि लिएर हरेक कुराहरू, रुम सबै एउटै हो, टाइम पनि एउटै हो, कम्पनी पनि एउटै हो र सेलरी पनि एउटै हो। अब उहाँहरूले भन्नुहुन्छ पैसा खर्च हुन्छ, यहाँ पैसा सकिन्छ, महँगो छ प्रोडक्ट, यति महँगो खाएर घर बालबच्चा कसरी पाल्ने, आमा बुबालाई कसरी हेर्ने भनिराख्नु भएको हुन्छ। अनि सेलेरी आउँदाखेरि ब्याङ्क कार्ड अर्काको हातमा हुन्छ, सेलेरी आउने बेलामा ब्याङ्क कार्ड अर्काको हातमा हुन्छ, व्यापारीको हातमा हुन्छ। यहाँ जसले पसल गरेर राखेको छ, जो 99 बेच्नुहुन्छ, जो गुटखा पान गुटखा बेच्नुहुन्छ, ब्याङ्क कार्ड त्यहाँ हुन्छ उहाँहरूको, बुद्धिजीवी व्यक्तिहरूको है, ब्याङ्क कार्ड त्यहाँ हुन्छ। अनि डिएक्सनमा चाहिँ पैसा खर्च हुन्छ, त्यहाँ चाहिँ जम्मा हुन्छ, त्यो जम्मा हो हाम्रो पोइन्ट पिबी यता जम्मा हुन्छ भन्छौँ हामी, उहाँहरूको पोइन्ट पिबी त्यो 99 को दोकानमा, पान परागको दोकानमा त्यहाँ पोइन्ट पिबी चढाइराख्नु भएको छ। अनि हामी त्यही भएर म भन्ने गर्छु, डिएक्सन सबैको लागि होइन, डिएक्सन त्यसको लागि हो जसले डिएक्सनमा अमूल परिवर्तन चाहन्छ है। धेरै पनि भयो जहाँसम्म मैले सिक्ने क्रममा छु, सिक्दै जाँदा, बोल्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदा कतिपय कुराहरू टुटफुट हुन गयो होलान्, कतिपय कुराहरू रङ पनि हुन गयो होलान्। सो सबै कुराहरूलाई चाहिँ सच्याएर एकदम पोजिटिभ भएर चाहिँ हामीले बुझिदिने कोसिस गरेर चाहिँ बुझिदिनु भयो होला भन्ने पनि आशा गरेको छु। र म यति भन्दै आजको मेरो सेसन, मेरो केही भनाइहरू, मेरो केही सिकेका अनुभव गरेका भनाइहरू यहीँ सकिएको घोषणा गर्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।